गोकुलमा गुरस छैन र हो कि, गोकुलमा किन पो वृन्दावनैमा राधे कृष्ण झैँ आएन किन पो वृन्दावनैमा। वृन्दावन सहर भनेर हो कि, वृन्दावन सहर भनेर हो कि, यमुनाको लहर सुकेर हो कि, यमुनाको लहर सुकेर हो कि, राधे कृष्ण झैँ आएन किन पो वृन्दावनैमा। राधे कृष्ण झैँ आएन किन पो वृन्दावनै, किन पो वृन्दावनैमा। राधे कृष्ण झैँ आएन किन पो वृन्दावनैमा।
भागवत भगवानको जुन बेला परीक्षितलाई दिउँ भनेर देवताहरूले सल्लाह गर्नुभएछ, किनभने देवताहरूलाई थाहा छ नि त शुकदेवका मुखारविन्दबाट निस्किएको कथारूपी अमृत कस्तो हो अनि देवताहरूसँग भएको अमृतको योग्यता कति हो भन्ने उहाँहरूले कुरा बुझेर साटा साटा गरौँ भनेर अमृतको घडा लिएर जानुभएछ कथा भएको ठाउँमा।
जय।
क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवाञ्चासः। गएर देवताहरूले भन्नुभयो, हे शुकदेव गुरु, हजुरले परीक्षितलाई दिने ज्ञान हामीलाई दिनुहोस्। परीक्षितलाई जुन कुराको दुःख छ, सर्पले टोक्ने, उसलाई हामी अमृत पिलाउँछौँ भनेर गुरुका चरणमा गएर देवताहरूले भन्दा त्यो कुरा गुरुकै चरणमा बसेका परीक्षित हुनुहुन्थ्यो, सुन्नुभयो र भन्नुभयो। गुरुले बोल्नै परेन त्यहाँनिर, गुरुले के भन्नुहुन्थ्यो त्यो पत्तै नगरिकन आफै परीक्षितले भन्नुभयो, क्व सुधा क्व कथा लोके। हे देवताहरू हो, तपाईँहरूको अमृत भनेको छुट्टै चिज हो, मैले गुरुबाट लिँदै गरेको अमृत छुट्टै हो। तपाईँहरूको अमृत भनेको काँच समान हो। काँचको मूल्य कति हुन्छ र? अनि गुरुबाट जुन कथारूपी अमृत मैले प्राप्त गर्दैछु त्यो भनेको त महान मणि हो। मणि, मणिको मोल कति हुन्छ, काँचको मोल कति हुन्छ? हे देवताहरू हो, साटासाट त बराबरीमा पो गरिन्छ त। जुन चिजको बराबर बराबर मूल्य हुन्छ त्यो चिज साट्नका लागि प्रस्ताव राख्नु त ठिकै हो। तपाईँहरू त काँच दिएर मणि लिने कुरा गर्नुहुन्छ, तपाईँहरू मात्रै बाठो कुरा गर्नुहुन्छ, हामीलाई चाहिँ के लाटै सम्झिनुहुन्छ भनेर परीक्षित महाराजले ठुलो स्वरले अट्टहास गरेर हाँसिदिनुभयो देवताहरूलाई। यसरी पनि कुरा बुझिने भयो, यो शुकदेव स्वामीको मुखारविन्दको कथारूपी अमृत र देवताहरूको अमृतमा कति फरक रहेछ भन्ने कुरा यहाँबाट पनि बुझियो। त्यस्तै गरेर ब्रह्माजीले विचार सुन्नुभएछ, राज्ञो मोक्षं कथा वीक्ष्य पुरा धातापि विस्मित। धाता भनेको ब्रह्माजीलाई पनि अचम्म लागेछ, होइन कस्तो कथा भन्नुभयो त हौ शुकदेव स्वामीले, जुन कथा सुन्दाखेरि त्यो सर्प आएर डस्दाखेरि पनि वास्तै नहुने, सर्पले डस्छ भन्ने डर पनि हराउने, पहिले थर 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 कामेको व्यक्तिलाई कुनै कथा सुनाइदियो भने त्यो डर पनि हराउने, कस्तो अचम्म रहेछ भनेर ब्रह्माजीले विचार गर्नुभयो। कस्तो भागवत रहेछ त भनेर सबै शास्त्रहरूलाई तुलामा तौलिँदा एकापट्टि राख्नुभयो, जम्मै संसारभरिका शास्त्रलाई एकापट्टि राख्नुभयो, एउटा सानो यो भागवतलाई एकापट्टि राख्नुभयो र भार चाहिँ भागवततिरै बढी हुन गयो। तौल चाहिँ भागवतकै बढी भएको हुनाले ब्रह्माजीलाई पनि आश्चर्य लाग्यो, हो त रहेछ त। अब यहाँ हामीले बुझ्ने कुरा के छ भने सबै शास्त्र एकापट्टि राख्नुभयो भन्दा के त यी पुराणहरूलाई जम्मै अरू वेद, ब्रह्मसूत्र, महाभारत, रामायण यी किताब किताबलाई एकापट्टि राखेको त होइन नि। यसरी राख्यो भने त एउटा यो सानो भागवत छ, यत्रो यही हो भागवत भनेको, अनि यसले कसरी भार थाम्न सक्ला त? एकापट्टि राख्नुभयो भनेको अरू शास्त्रमा भएको ज्ञानलाई एकापट्टि राख्नुभयो, भागवतमा भएको ज्ञानलाई एकापट्टि राख्नुभयो भन्ने बुझ्नुपर्ने हुन्छ। एकजना सज्जनले पहिले कथा गर्नुभयो, सबै पुराणहरू एकतिर राख्दा त ठुलो पहाड जत्रो हुन्छ त गुरुजी, भागवत त तपाईँको सानो गोजीमा अट्ने खालको छ, अनि त्यसले कसरी हुन्छ त, हामीले गर्दा पनि त्यस्तो होला त भनेर सोध्नुभयो। त्यस्तो होइन, ज्ञानलाई एकापट्टि, भागवतलाई, अरू ज्ञानलाई एकापट्टि, भागवतलाई एकापट्टि राख्दा त्यस्तो भयो। अनि ब्रह्माजीलाई पनि त्यो कुराको ज्ञान भयो, हो रहेछ, भागवत नै श्रेष्ठ रहेछ भन्ने कुरा ब्रह्माजीले बुझ्नुभयो। अनि सूतजी महाराज भन्नुहुन्छ, यो कुराको एउटा दृष्टान्त छ, सुन्नुहोला। कुनै पटक, एक पटक विशाल क्षेत्रमा, बद्रीनाथ क्षेत्रमा चार ऋषिहरू सत्सङ्गका लागि भेला हुनुभएको थियो। त्यहाँ कुमारजीहरू हुनुहुन्छ। नारदजी पुग्नुहुन्छ बडो अचम्मको कुरा लिएर। नारदजीले विचार गर्नुभयो, सबभन्दा पहिले सबैतिर पृथ्वी घुमिवरी गएर त्यहाँ आफ्ना दाजुहरूलाई बताउनुहुन्छ। त्यो कुराको चर्चा छ यहाँ। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति, असल कुराहरू कहाँ छन् भनेर म घुमेँ। नारदजी भन्नुहुन्छ, असल कुराहरू भेट्नका लागि पृथ्वीमा घुम्नु भएछ कुनै बेला। कस्ता कस्ता ठाउँ त भन्दा पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा अनेक तीर्थहरूमा सिद्ध महापुरुषहरू भएको ठाउँ ठाउँमा गएर विचार गर्नुभएछ, को कसरी बस्नु हुँदो रहेछ, ठाउँको महत्त्व कति रहेछ भनेर। पुष्कर क्षेत्रमा जानुभयो, प्रयाग क्षेत्रमा जानुभयो, प्रयाग काशी क्षेत्रमा जानुभयो, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, नारद गएका ठाउँका वर्णनहरू कहाँ कहाँ जानुभयो भन्दा ती सबै ठाउँमा जाँदाखेरि कहीँ सन्तोष पाउनु भएन नारदजीले। यहाँ चाहिँ ठिकै रहेछ नि, यो तीर्थमा बस्ने सज्जनहरू।
कोही भन्छन् गोकुल आउने जानेले, म चोरेर लगिसक्यो दही चोरेर खानेले, म चोरेर लगिसक्यो दही चोरेर खाने। गोपिनीलाई चली कृष्ण कहाँ कहाँ लोग्छन्, गोपिनीलाई चली कृष्ण कहाँ कहाँ लोग्छन्, गोपिनीले नदेखेर दुरु दुरु रुन्छन्, गोपिनीले नदेखेर दुरु दुरु रुन्छन्। चोरेर लगिसक्यो दही चोरेर खानेले, कृष्ण सके कोही भन्छन् गोकुल आउने जानेले, कृष्ण सके कोही भन्छन् गोकुल आउने जानेले, चोरेर लगिसक्यो दही चोरेर खानेले, चोरेर लगिसक्यो दही चोरेर खानेले।
तुलसीको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले हो नक्कल पार, कृष्ण काले नक्कले हो नक्कल पार, 1600 गोपिनीको आँसु, कृष्ण काले नक्कले। नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। नजाऊ कृष्ण मथुरा उतै हराउला, नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला, वृन्दावनका गाई बाछा कसले चराउला। कृष्ण काले नक्कले हो नक्कल पार, कृष्ण काले नक्कले हो नक्कल पार, 1600 गोपिनीको आँसु नझार, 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 कृष्ण काले नक्कले। कृष्णचन्द्र भगवान की। भाव समुज्ज्वल पारी, भाव समुज्ज्वल पारी, आरती सब भांति, ओम जय श्री कृष्ण हरे। मानवमा व्यापक ब्रह्म तिमी, प्रभु व्यापक ब्रह्म तिमी, भक्ति भाव बज्दा हुन्छौ प्रकट तिमी। ओम जय श्री कृष्ण हरे। श्यामल रूप मनोहर पीताम्बर धारी, प्रभु पीताम्बर धारी, मस्तक तिलक सुशोभित, मस्तक तिलक सुशोभित, कर मुरली धारी, ओम जय श्री कृष्ण हरे। गोवर्धन धारी, प्रभु गोवर्धन धारी, सुखकारी दुःखहारी, सुखकारी दुःखहारी, कौस्तुभ मणिधारी, ओम जय श्री कृष्ण हरे। वृन्दावनमा लीला गरे, गौचारण गर्ने, प्रभु गौचारण गर्ने, ब्रह्मा मोहित पार्दै, ब्रह्मा मोहित पार्दै, चिन्मय रूप लिने, ओम जय श्री कृष्ण हरे। बंसीवटमा बंसी बजाई सुन्दर रास रच्यौ, प्रभु सुन्दर रास रच्यौ। गोपी बनी शिव आए, गोपी बनी शिव भुवन लीन गर्‍यौँ। ओम जय श्री कृष्ण हरे। तन मन धन सब तिम्रो, मेरो के हुनु र प्रभु, मेरो के हुनु र। तिम्रो तिमीमै समर्पण, प्रभुको प्रभुमै छ अर्पण, मेरो के छ र। ओम जय श्री कृष्ण। हरो हर दुःखदारी बोला, हर हर शङ्कर तव शरणं जय जय। हर हर शङ्कर शिव शरणं जय जय। हर हर शङ्कर शम्भो शरणं।
सारं भुजगेन्द्रहारं सदा वसन्तं सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च परमं पवित्रम्। उद्याद्दिवाकरकरोज्ज्वलकालकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। जय भगवान किरीटी हरिहिरण्मयवपुर्धृतशङ्खचक्र ध्येयं सदा पर्ववग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्राप्तपालभवाब्धिपुते चरणारविन्दम्। त्यक्त्वा सुदुष्टदशुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा ददादरण्यं। मायामृगं दैत्येप्सितमन्यभारत वन्दे महापुरुष ते चरणानि। गोपालबालं भुवनैकपालं संसारमायामतिमोहजालम्। यशोविशालं शिशुपालकालं बालं मुकुन्दं मनसा स्मरामि। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं। जय जय करुणाब्धे श्री महादेव शम्भो। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च। गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। सर्वे ग्रहाः पुष्टिकरा भवन्तु। सर्वे ग्रहाः तुष्टिकरा भवन्तु। सर्वे ग्रहाः रोगहरा भवन्तु। सर्वे ग्रहाः सकलसुखकरा भवन्तु। सेवन्तिकावकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः दिव्यप्रवालतुलसीदलमञ्जरीभिः तं पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। अल्पाद्रुमाद्रिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेऽस्तु शुभाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यानि यानि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वर। समीपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। पुराणपुरुषोत्तमाय नमः। आवाहितपूजित स्थापित देवी देवेभ्यो नमः। सायंकालीन मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि। रिद्धि सिद्धि सहित गणेश भगवान को, जगत साक्षी सूर्यनारायण भगवान को, उमापति महादेव को।
को, सिद्धपाथी बाबा भगवतीको, भागवत भगवानको, सप्त ज्ञान महाको, 12 क्षेत्र धामको, कौशिकादि समस्त तीर्थहरूको, पञ्चेश्वर भगवानको, वेदान्तेश्वर भगवानको, समस्त गुरुवर्गहरूको।
यो सीधा मन राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। गोकुलको गोपिका गोपाल, यशोमती माताका मदन गोपाल, यशोमती माताका मदन रमण, राधा रमण प्रभु राधा रमण, चोरी मन राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। यमुनाको जलमा तिमी श्यामा यमुना बिताउँछौ गाई चराउँदै दिन बिताउँछौ, कहिले बिछोड हुन्छ कहिले मिलन, कहिले बिछोड हुन्छ कहिले मिलन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। कृपा निधान ब्रजवासीका कृपा निधान, श्यामल रूप छ तिर्छो नयन, श्यामल रूप छ तिर्छो नयन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण, चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। बोलो कृष्णचन्द्र भगवान की।
छ भनेर तिमीलाई कार्य सुम्पिएको थियो, मेरा भक्तहरूलाई तिमीले पोषण गर्नु भनेर। त्यो कर्म तिमीले अहिलेसम्म गरेकै छ। जसले आदेश पाए अनुसारको कर्म ठिक ठिक ढङ्गले गरेको छ भने त्यसलाई दुःख पर्ने कुरै छैन। दुःख आउँदै आउँदैन, तिमी चिन्तै नगर्नु। मुक्तिं ज्ञानं विरक्तिं च सकृत्वा गता भुवि कृतादि द्वापर शान्तं महानन्देन संस्थिता। मुक्ति, ज्ञान र वैराग्यको साथ तिमी पृथ्वी तलमा आएको हौ। तिमीलाई पृथ्वी तलमा सबैले आदर गरेकै छ। अब अहिले तिम्रो आफ्ना छोराहरूका कारणले केही दुःख मान्यौ, त्यो दुःख केही होइन। म छँदैछु। मैले राम्रोसँगले तिम्रो दुःखलाई हटाइदिन्छु भनेर प्रण गर्न लाग्नुहुन्छ। तिम्रो दुःख म हुन्जेलसम्म अब रहँदैन भन्नुभयो। कलिनाश पुरुष कोपी हरेक घर घरमा व्यक्तिको हृदय हृदयमा बस्नका लागि तिमीलाई सहज गरिदिनेछु मैले, तिमीसँग भएको अप्ठ्यारोलाई भनेर भन्नुहुन्छ। मैले यदि त्यसो गर्न सकिनँ भने तदा नाहं हरिर्दासो लोके त्वं न प्रवर्तये। यदि मैले त्यो काम गर्न सकिनँ भने मलाई कसैले हरिदास नभन्नुहोला। मैले त्यस्तो कर्म गर्न सकिनँ भने मलाई हरिदास भन्नु पर्दैन समेत भन्नुभयो। भनिन्छ नि, मैले त्यो काम गरिनँ भने मेरो नामै फलानु होइन भनेर भन्ने चलन हुन्छ। त्यहाँसम्म उहाँले गर्नुभयो। तदनुतास्य ये जीवा भविष्यन्ति कलौ युगे। यस कलियुगमा जुन जीवहरू तिमीसँग युक्त भएर बस्नेछन्, अत्यन्त पापी नै भए पनि ती मुक्त भएर जानेछन्। अनि हे भक्ति देवी, कलियुगमा तपाईँको हरेक जीवमा निवास हुनेछ। वेद अध्ययनबाट, ज्ञानको आर्जनबाट, असत्कर्मबाट कुनै साधनले गर्नु पाउन सकिँदैन। तर भक्तिका कारण तपाईँको वशभूत भएर गोपीजनहरूले कृष्णलाई नै आफ्नो बनाउन सफल भएका थिए भने, अनि मनुष्यहरूका हजार जन्मका पुण्यका प्रतापले पनि प्राप्त गर्न नसकिने कलियुगमा मात्रै भक्तिलाई बढायो भने संसारमा भएका सबै वस्तु सारसार प्राप्त हुनेछ। यस्ता प्रकारले यो तीर्थ, व्रत, योग, ज्ञान चर्चा धेरै साधनहरूको केही आवश्यकता पर्दैन। एकमात्र भक्तिले मुक्ति दिनका लागि सक्षम हुनेछ भनेर नारदजीले यस्ता प्रकारले भक्ति देवीलाई आफ्नो कुरा दिनुभयो। भक्ति देवी खुसी हुन लाग्नुहुन्छ। यसरी नारदजीको प्रणबाट, नारदजीले दिएको वचनबाट भक्ति देवी अलिकति सहजता पाउने हो कि भने जस्तो लाग्नुभयो। भक्तिले भन्नुभयो, धन्य हो नारदजी, अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला। हजुरका यस्ता वचन सुनेर म धन्य धन्य भएँ, अत्यन्त खुसी भएँ। न कदाचित विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। हजुरका चित्तमा म सधैँ रहिरहँली। मैले हजुरको चित्तलाई विचलन हुन कहिले पनि दिने छैन। मलाई यसरी सहयोग गर्नका लागि म सदा सदा उसका साथमा रहनेछु भन्नुहुन्छ भक्तिदेवी। यस्तो सुनेर अब के गर्नु पर्यो त? उठाइदिनु पर्यो, उठ्छन् होला। म जस्ताले यत्तिका ज्ञान र वैराग्यलाई उठाउन कसो नसकौँला त भनेर लम्पसार परेर सुतेका दुईजना ज्ञान र वैराग्यका छेउमा गएर, ए ज्ञान, ए वैराग्य, उठ उठ भनेर हातले जोडसँगले हल्लाउनु भयो। पहिले नारदजीले दुईटालाई हल्लाउनु भयो, तर हल्लिँदै हल्लिँदैनन्। तस्यावच समाकर्ण्य कारुण्यं नारदो गतः तयोर्बोधनमारेभे कराग्रेण विमर्दयन्। सुन्दै सुनेनन्, वास्तै गरेनन्। यसो हल्लाउनु भयो, नारदजीका हातका बलले जति हल्लिए उनीहरू टसका मस पनि भएनन्, सुतेकै छन्। ए हल्लिएनन् पो त यिनीहरू, अब कानमै गएर बोलाउनु पर्यो भनेर आफ्नो मुख ती ज्ञान र वैराग्यका कानमा लगेर ज्ञान प्रबुद्धताम शीघ्रम, हे वैराग्य प्रबुद्धताम, हे ज्ञान, हे वैराग्य, उठ उठ भनेर कानमा जोडसँगले नारदजीले भन्नुभयो, तर टेरेनन्। अह, यसरी बोलाएर नटेर्दा रहेछन्, उठ्ने रहेनछन्। अब वेदका मन्त्र पढ्नु पर्यो भनेर वेदका मन्त्र ठुलो स्वरले पढ्न थाल्नुभयो। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतः श्रुत्वा तिष्ठद्दशाङ्गुलम्। यो यजुर्वेदका मन्त्र ठुला ठुला स्वरले पढेको, तर पनि पत्तै पाउँदैन। वेदका मन्त्रले यिनीहरू उठेनन्। वेदका मन्त्र सरह नै अर्थ लाग्ने अझ श्लोकमा गीता पढ्नु पर्यो भनेर गीता पढिदिनुहुन्छ। गीता पढ्दा पनि उठेनन्। श्री भगवान उवाच भनेर गीता पढ्न लाग्नुहुन्छ, उठ्दै उठ्दैनन्। ज्ञानं परम गुह्यं मे यद् विज्ञान समन्वितम्।
इत्यादि श्लोकहरू पढ्न सुरु गर्दा पनि कसै गर्दा पनि भएन। घरि उताका श्लोक पढ्नुहुन्छ, घरि यताका श्लोक पढ्नुहुन्छ, आउँ उठ्दै उठेनन्। नउठेपछि अब अप्ठ्यारो पर्यो। कति गर्छन् त भन्दा नेत्रैरनबलो कन्तौ जृम्भन्तौ सालसौ उभौ भनेको हाइसम्म चाहिँ गर्छन्, तर उठ्न चाहिँ उठ्दैनन्। नउठेपछि अहो निद्रां कथं याति वृद्धत्वं च महत्तरम, ए तिमीहरूको निद्रा पनि कति लागेको हौ, वृद्धत्व पनि कति आएको, उठ उठ भन्नुहुन्छ, उठ्दैनन्। नउठेपछि अब मन्त्र पढियो, गीता पढियो, वेद पढियो, अनि आफूले जानेका श्लोक पनि पढिसकियो, हातले उठाइयो, कानमै गएर बोलाइयो। अब त्यहाँभन्दा त के चाहिँ पो गर्नु त हौ, निदाएका व्यक्तिलाई त्यहाँभन्दा के चाहिँ गर्नु त? लौराले स्वाटकी स्वाट हिर्काइहाल्न पनि भएन। अब नारदजीलाई बडो गाह्रो भयो, कसो गरौँ कसो गरौँ भनेर यताउति गर्दै उहाँलाई आकाशवाणी भयो, हे नारदजी तपाईँ सत्कर्म गर्नुहोस् भन्ने आकाशवाणी भयो। ठुलै स्वरले त्यहाँ जो जो हुनुहुन्थ्यो सबैले सुन्नुभयो। चिन्तयन्निति गोविन्दं स्मारयामास भार्गव व्योमवाणीं तदेवाभून् महर्षि खिद्यतामिति। तपाईँ चिन्ता नगर्नुहोला, तपाईँ सत्कर्म गर्नु भन्नुभयो। सत्कर्मं सुरर्षे त्वं समाचर। अब नारदजीलाई लाग्यो सत्कर्म भनेको के होला, कसरी गर्नु होला, अब के हो के हो अर्थै लागेन। सत्कर्म त सत्कर्म नि, वेद पढ्नु पनि त सत्कर्मै हो, त्यो पनि मैले गरिसकेँ। गीता पाठ पढ्नु पनि सत्कर्मै हो, त्यो पनि मैले गरेँ। अन्य स्तोत्र मन्त्र पनि पढ्नु सत्कर्म, त्यो पनि गरेँ। अब आकाशवाणीले भनेको सत्कर्म चाहिँ के हो भनेर उहाँलाई बडो अप्ठ्यारो पर्यो, के हो के हो भनेर जान्नु भएन। अब चाहिँ मैले अवश्य पनि यसका लागि कहीँ न कहीँ जानुपर्ने भयो। तपस्यै गरेर भए पनि सत्कर्मको अर्थ बुझे भने त गर्न सकिलो हो कुनै काम भनेर उहाँ चाहिँ त्यहाँबाट ज्ञान र वैराग्यलाई उठाउनका लागि त्यहाँबाट नारदजी बाटो लाग्नुभयो। अब बाटो लागेर खोज्दै खोज्दै तीर्थ तीर्थमा जानुहुन्छ। सत्कर्म भनेको के होला, ज्ञान र वैराग्यलाई कसरी उठाउन सकिएला भनेर तीर्थमा बस्ने तीर्थवासीहरूलाई, कुनै साधु सन्तहरूलाई सोध्नुहुन्छ। कसैले पनि भन्नुहुन्न। चारैतिर हाहाकार भयो, ज्ञान र वैराग्यलाई नारदले उठाउन सक्नु भएन अरे भन्ने कुरा देश देशमा खबर पुग्न गयो। हाहाकारो महानासित त्रैलोक्य विस्मयावह, तिनै लोकमा खबर पुगिसक्यो, तर पनि कसैले नारदजीलाई भन्नुहुन्न सत्कर्म भनेको यो हो, यस्तो गर्नुपर्छ होला भन्नुहुन्न। अनि नारदजीलाई उत्तर दिनुहुन्छ, जसलाई सोध्नुहुन्छ, हे नारदजी, जब तपाईँले वेदका ध्वनि गर्नुभयो, वेदान्त घोष गर्नुभयो, गीता पाठ सुनाउनु भयो र पनि ती ज्ञान र वैराग्य जागेनन् भने हामीलाई त के नै पो थाहा छ र, हामी कति पो बुझ्छौँ होला भनेर अनि सबै अनभिज्ञता प्रकट गर्नुहुन्छ। कसैले पनि बताउन सकेनन्। कतिले भन्छन् यो असाध्य छ, ज्ञान र वैराग्यलाई उठाउन सकिँदैन नारदजी, तपाईँले कोसिस छोडिदिनु होला, यिनीहरू अब सदा सदाका लागि निदाएकै हुन्, उठ्दै उठ्दैनन् भन्नुहुन्छ कतिजना। अनि घुम्दै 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 नारदजी जानुहुन्छ, के यो निरर्थकै हो त, मैले अनाहकमै प्रण गरेछु त उठाइदिन्छु भनेर, अब के त भक्ति देवीलाई म कसरी भन्न जानु, हे भक्ति देवी तपाईँका छोरालाई मैले उठाउन सकिनँ भनेर कुन मुखले भन्न जानु, भन्ने बेलामा मैले काम गर्न सकिनँ भने म नारदै होइन, मलाई हरिदासै नभन्नु भनेर त्यत्रो भुइँ लाएर चाहिँ आइयो। अब खाली गर्नु पर्यो, जति वर्ष लाग्छ ज्ञान वैराग्य उठाउनका लागि शक्ति प्राप्त गर्नु पर्यो, भगवत चिन्तन गर्नु पर्यो भन्ने विचार गरिकन बद्रिका धाममा पुग्नुहुन्छ। बद्रिका धाममा पुग्दा भस्याङ फस्याङ गरेर अब आफू फेल भएको विद्यार्थीको अनुहार र डिस्टिङसन ल्याएको अथवा ए प्लस ल्याएको विद्यार्थीको अनुहार एकै हुँदैन। रिजल्ट निक्लेका दिन ए प्लस ल्याएको विद्यार्थीको अनुहार र डी प्लस अथवा डी ल्याएको विद्यार्थीको एउटै अनुहार हुँदैन। त्यस्तै नारदजी फेल भइसक्नु भएको आफूलाई अनुभव गर्नुहुन्छ। मलिन अनुहार छ, दुब्लो पातलो जस्तो देख्नुहुन्छ, स्या स्या गर्दै जानुभयो। धेरै दिनदेखि केही खाए पिएको छैन, मनमा चैन छैन। उहाँ चाहिँ चारजना आफ्ना दाजुहरू सनत कुमारहरू भगवत चर्चा गरेर बसिराख्नु भएको छ आनन्दसँगले।
खुसीसँगले बस्नु भएको छ। आफ्नो कान्छो भाइ टुप्लुक्क आइपुगेको देखेर भन्नुभयो, बाबु तिमी कहाँबाट यसरी आइपुग्यौ हो अहिले यस्ता बेलामा? अनि तिमी अलि दुब्लो पातलो पनि देखिन्छौ, केही तिमीलाई अप्ठ्यारो परेको छ कि क्या हो त? तिम्रो अनुहार पनि अलि मलिन देखिन्छ, हस्याङ फस्याङ गर्दैछौ, स्वाँ स्वाँ गरेका छौ, दौडिँदै दौडिँदै पनि आएका छौ, तिमी त हरिभक्त हौ। हे नारद, तिमीलाई के अप्ठ्यारो पर्यो होला भनेर त्यहाँ उहाँका दाजुहरूले सुन्नुहुन्छ। अनि उहाँले भएभरको कुरा सबै बताउनुहुन्छ। के भनौँ दाजु, सक्दिनँ भनेको भए कर पनि थिएन, बाटामा कसैलाई भेटियो, काम गर्न भनिदिए, सक्दिनँ है सक्दिनँ म तिम्रो काम जेसुकै गर भन्दा हुन्थ्यो नि, तर जान्ने भएर भनिहालेँ। हे भक्ति देवी, तिम्रा छोरालाई उठाइन भने मेरो नाम हरिदास होइन भनेर आएको छु। हे दाजुहरू हो, के गर्नुपर्छ होला त अब मैले, मलाई बचाउनुहोस्, मेरो इज्जतको कुरा पनि छ। ती भक्ति देवीले के भन्लिन्, त्यो कुरा क्या हो भनेर थुप्रो कुरा भन्न लाग्दा बिचैमा रोक्नुभयो कुमारजीहरूले, बुझिसक्नुभयो कुरा। अनि कुमारजीहरू भन्नुहुन्छ, मा चिन्ताम कुरु देवर्षे हर्षं चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एवै। हे नारदजी, मा चिन्ताम, चिन्ता नगर, तिम्रो त्यति कता हो कता ठुलो अप्ठ्यारो काम होइन। उपाय सुख साध्योत्र वर्तते पूर्व एवै, उपाय सजिलो छ, सुखको छ, दुःखको पनि काम गर्नु पर्दैन, पहिलेदेखि नै छ, तिमीले नजानेको मात्रै हो। हे नारद, तिमी धन्य छौ, तिमी विरक्तहरूमा शिरोमणि पनि हौ, भगवान कृष्ण भक्तमा तिमी अग्रगण्य हौ, तिमी योग भास्कर छौ। भास्कर भनेको सूर्य, सूर्य समान छौ भगवत भक्तहरूमा। तिमीलाई चिन्ता हुनुपर्ने के कुरा छ र? ऋषिभिर्बहवो लोके पन्थानः प्रकटीकृता श्रमसाध्यते सर्व प्राय स्वर्ग फलप्रदा। ऋषिहरूले संसारमा अनेक मार्गहरू प्रकट गरिदिनु भएको छ, देखाइदिएर जानुभएको छ। कुनै कुरा अप्ठ्यारो नपाइने भन्ने कुरा केही छँदै छैन, खोजीको मात्रै कमी हो। जसले जे खोज्दछ त्यो प्राप्त गर्दछ यो संसारमा। हे नारदजी, द्रव्य यज्ञ, तप यज्ञ, योग यज्ञ, स्वाध्याय यज्ञ सबै वेद वेद भन्नुहुन्छ। के के गर्नुभयो त उठाउनलाई भन्दा भएको भन्यो, वेद पढे, गीता पढे, ए तपाईँले जुन गर्नुपर्ने त नारद, त्यो त गर्नु नै भएको रहन्छ। के गरिन भनेको नारदजी, तपाईँले त भागवतको कथा, भागवतमा भएका श्लोकहरू भन्नु पर्थ्यो नि त, भागवतको कुरा चाहिँ चर्चा नै गर्नु भएन होला भनेर नारदजीलाई भन्नुहुन्छ। नारदजीले पत्याउनुहुन्न त मैले गीता पढेँ, भागवत के कम्ती हो त? अनि मैले वेदको अर्थ नै गीतामा, वेदको अर्थ नै मैले मूल रूपमा नै सुनाइसकेँ भने त्यसैको अर्थ भएको भागवत पढ्नुमा के कुरा छ र भनेर नारदजीले नपत्याउनको लागि मन्त्र पनि पढ्यो, तर त्यसले उठ्न सकेनन्। भागवतले उठ्छन् भनेर भागवतको चर्चा गर्ने कोसिस गर्नुहुन्छ। नारदजी नपत्याए पनि नारदजीलाई कसरी पत्यार पार्नु हुँदो रहेछ, कुन दृष्टान्तले कसरी नारदजीले ठिकै हो रहेछ भन्नुहुन्छ, त्यो कुरा हामी एउटा भजन सुनौँ। अनि ती सनत कुमारहरूले भागवतको चर्चा गरेर भागवतले हुन्छ भनेर कसरी नारदलाई चित्त बुझ्दो रहेछ, त्यो कुराको हामी त्यसपछि चर्चा गर्नेछौँ। त्यसपछि यो पाठ्यक्रम पनि विश्राम हुनेछ। सच्चिदानन्द भगवानको
जय। हरि भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा, के जल चढाउँ भने माछाको जुठो, माछाको जुठो प्रभु माछाको जुठो, माछाले छोडिदियो माछाले सुनेर, आज बंसीको धुन सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा। फुल चढाउँ भने भमराको झुटो, फुल चढाउँ भने भमराको झुटो, भमराको झुटो प्रभु भमराको झुटो, भमराले छोडिदियो फुल फुल फुल, भमराले छोडिदियो फुल, अझ बंसीको धुन सुनेर, भमराले छोडिदियो फुल, अझ बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हरि सुनेर, हो अझ बंसीको धुन सुनेर। के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा। फल चढाउँ भने बंसीको झुठो, फल चढाउँ भने बंसीको झुठो, बंसीले छोडिदियो फल फल फल, बंसीले छोडिदियो फल, अझ बंसीको धुन सुनेर, बंसीले छोडिदियो फल, अझ बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन, अझ बंसीको धुन सुनेर, अझ बंसीको धुन सुनेर, ओ अझ बंसीको धुन सुनेर, अझ बंसीको धुन सुनेर।
श्री कृष्णचन्द्र भगवानको
जय।
अर्थात् हामीले अहिले भनौँ, हामीलाई यति बेला आँप यस्तो चिसैमा भए पनि राम्रो गुलियो आँपको फल खान पाए त राम्रो फल छ भनेर अब आँपको हाँगो भाँचेर चबाउँदा के त त्यो आँपको फलको रस मिल्ला त? मिल्दैन। हे नारदजी, त्यस्तै हो। तपाईँले जुन वेद पढ्नुभयो, गीता पढ्नुभयो, त्यो भनेको चाहिँ आँपको रुखको डाँक्लो जस्तो हो, रुखको फेद जस्तो हो, पात जस्तो मात्रै भयो, फल चाहिँ होइन। हे नारदजी, फल भनेको त श्रीमद् भागवत हो नि त। अब तपाईँले यति नै मात्रै पनि कुरा बुझ्नुहुन्न भने अर्कै सुन्नुहोस्, अर्को पनि एउटा यहाँ उदाहरण छ। यथा दुग्धे स्थितं सर्पिर्न स्वादायोपकल्पते पृथक भूतं हि तद्गव्यं देवानां रसवर्धनम्।
पो बनायो कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो। के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, के छ जादु बाँसुरीमा, लट्ठी पो बनायो कृष्ण तिम्रो बाँसुरीको धुन कति प्यारो।
व्यासमा विराजमान गुरुजी महाराज र हाम्रा गला र कलाका धनी आदरणीय कलाकार मित्रज्यूहरू, हाम्रो यो ध्वनि यन्त्रद्वारा हामीलाई मन्त्रमुग्ध गराउने साउन्ड सिस्टमका प्रायोजक मित्रज्यूहरू, साथै उपस्थिति हुनुहुने सम्पूर्ण भक्तिमती माताहरू र पितृशक्तिज्यूहरू, आदरणीय भक्तजन, हामीले भर्खरै श्रीमद् भागवत अन्तर्गत महात्म्यका केही सारतत्व कथाहरू गुरुजीका मुखारविन्दबाट यहाँहरूले श्रवण गर्नुभयो। तपाईँ हामी धन्य छौँ। यो गौराद भनेको लगभग नैमिषारण्य भन्दा पनि हुन्छ, किनकि भर्खरै यहाँ अत्यन्तै बृहत् पुराण लागेको थियो। यहीँदेखि अलि तलतिरपट्टि तपाईँ हामी सबैले अवलोकन गऱ्यौँ। त्यो बृहत् पुराण हो। पुराण त कुनै पनि ठुलो सानो त हुँदैन, तर त्यहाँको तडप झडप निकै डरै खालको थियो। भर्खरै हामीले अवलोकन गरेको हो र त्यसपछि हामीले पुनः फेरि यो ठाउँमा प्राप्त गऱ्यौँ। अब यसपछि पनि गौरादका केही ठाउँमा हुँदैछन्, अब तपाईँहरू सुन्दै जानुहुनेछ। र आयोजक परिवारलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ हामी। यहाँहरूका पितृहरूले सदैव यहाँहरूलाई आशीर्वाद प्रदान गरून्, सम्पूर्ण पितृहरूले स्वर्गलोक प्राप्त गरून्। यहाँहरूको समायोजित श्रीमद् भागवत ज्ञान महायज्ञ आज शुभारम्भ भएको तृतीय दिवसीय यो रात्रिकालीन सत्र भइरहेको छ। हुँदै हुँदै भोलि चारौँ, पाँचौँ, छैटौँ, सातौँ दिन हुँदै लगभग भागवतसँग हामी बिदाई लिनुपर्ने दिन पनि आउँछ। र आदरणीय भक्तजन, यो अत्यन्तै चिसोलाई तपाईँहरूले यो चिसोलाई कति पनि चिसो नमानिकन यहाँ आइदिनु भएको छ। तपाईँ हामी धन्य धन्य छौँ, हामी भाग्यमानी छौँ। अघि नै हामीले भनिसक्यौँ, यो नैमिषारण्य क्षेत्र, गौरादको नाम नैमिषारण्य भन्न चाहन्छु म चाहिँ, किनकि सदैव पुराण लागिरहन्छ यहाँ। र आदरणीय भक्तजन, र अब कार्यक्रम चलाउनका लागि गुरुजीले मलाई आज्ञा गर्नुभएको छ। हामीले केही ज्ञानमञ्च कार्यक्रम लिएर आएका छौँ। अब धेरै चर्चा परिचर्चा त नगरौँ, किनकि समय बितिरहेको छ, हामीलाई न्यानो ओछ्यानले सम्झिरहेको छ, त्यतातिर हाम्रो ध्यान गएको होला पक्कै पनि। तसर्थ अब हामी सरस्वती कार्यक्रम अगाडि बढाउने विचार गरिरहेका छौँ र ज्ञानमञ्च कार्यक्रममा जम्मा जम्मी हामीले चारैवटा मात्रै प्रश्न बनाएका छौँ। आज पहिलो थालनी भनेर भोलि छवटा पनि हुन सक्छन्। त्योभन्दा अगाडि हामीसँग रिचार्ज कार्ड पनि यहाँ प्राप्त भइसकेका छन् र यहाँहरूलाई हामी रिचार्ज कार्डका नम्बरहरू वाचन गर्नेछौँ र यहाँहरूले आफ्नो मोबाइलमा त्यो नम्बर डायल गरेर यो 21औँ शताब्दीको तपाईँ हाम्रो माइन्ड कतिको राम्रो रहेछ अथवा चखिलो रहेछ, कसको चाहिँ चखिलो रहेछ माइन्ड भन्ने कुरा यो रिचार्ज कार्डले जनाउँछ। र आदरणीय भक्तजन, यो रिचार्ज कार्ड पनि हामी वाचन गर्नेछौँ। र अब यहाँहरूलाई सबैभन्दा पहिले म अनुरोध गर्छु, सबैजना शान्त भएर बसिदिनु होला, किनकि ज्ञानमञ्च कार्यक्रमको प्रश्न सोद्धा सबैले प्रश्न सुन्न पाइयो भने आनन्द हुन्छ। र प्रश्न सुन्नका लागि सबैजना शान्त भएर बस्नुहोला। जम्मा प्रश्न हामीले चारवटा बनाएका छौँ। घरका मुख्यकर्ता आदरणीय किशोर दाहालज्यू र उहाँकी धर्मपत्नी हुनुहुन्छ। एकपल्ट म आदरणीय किशोर दाहालज्यू र धर्मपत्नीलाई यहाँ उठिदिनका लागि आह्वान गर्छु। यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनु भन्नुहोस् है, यहाँ भागवत भएको ठाउँमा 50 भन्दा अलिक बुझ्दिनँ। र गुरुले यहाँलाई सम्मान गर्नुहुन्छ एउटा फल प्रसाद दिएर। यहाँको शुभ नाम के होला? अम्बिका सुवेदी, अनुपा सुवेदीलाई जोरदार तालीले स्वागत गरिदिनु होला। राधे राधे। उहाँको 21औँ शताब्दीको अत्यन्तै कम्प्युटर माइन्ड रहेछ, उहाँलाई मुरी मुरी धन्यवाद। राधे राधे। अब यस पछाडि हामी प्रश्न कि आमा हुनुहुन्छ भने बसी बसी भन्दा पनि हुन्छ, वर्ष चाहिँ 70 पार हुनु पर्यो है फेरि, किनकि राष्ट्रले पनि पालेको छ नि वृद्ध भत्ता दिएर। आदरणीय भक्तजन, म प्रश्न सोध्न गएको छु, ध्यान दिएर सुन्नुहोला मातृशक्ति समूहलाई, आमा दिदीबहिनीहरूलाई। र म प्रश्न यस प्रकार वाचन गर्दैछु। यो श्रीमद् भागवत महापुराण अन्तर्गतकै प्रश्न बनाइएको छ, त्यहाँभन्दा बाहिर गएर मैले प्रश्न बनाउन पनि मिल्दैन, किनकि हामीले पनि कहिलेकाहीँ भागवतको छेउमा बसेर यसो पुराण वाचन गरेको हुनाले मर्यादामा बस्नुपर्छ। र यिनै मर्यादामा रहेर यहाँ जे जे कथा भन्नुभएको थियो गुरुजीले दिवाकालीन सत्रमा, तिनै कथा अन्तर्गतका हामीले प्रश्न बनाएका छौँ। र पक्कै पनि भागवत श्रवण गर्नुभयो होला भनेर हामीले यहाँहरूलाई प्रश्न बनाएका छौँ। प्रश्न सुरु भएको छ। प्रश्न यस प्रकार छ, भन्नुहोस् आमा दिदीबहिनीहरूले, श्रीमद् भागवत महापुराण कसले लेख्नु भएको थियो? हजुरको प्रयास राम्रो, अलिकति भोलि मिल्छ कि आज चाहिँ मिल्न। सही जवाफ आएको छ गणेशले। आउनुहोस् यता, हजुरलाई सम्मान गर्दैछौँ हामी।
र गणेशले लेख्नुभयो भनेर सही जवाफ दिनुभएको छ। कल्पना आचार्य, जोरदार तालीले स्वागत गरिदिनु होला है उहाँलाई। सम्मानित हुँदै हुनुहुन्छ। जय जय श्री राधे श्याम, जय होस्। ध्यान दिएर सुन्नुहोला। श्रीमद् भागवत महापुराणमा भगवानका अवतारको व्याख्या गरिएको छ। कति अवतारको व्याख्या भएको सुन्नुभयो होला यहाँहरूले? 2 अवतार, 4 अवतार, कति अवतारको व्याख्या गर्नुभयो गुरुजीले? अवश्य सुन्नुभयो होला, भनिदिनु होला। छ र गुरुजीले सम्मान गर्दै हुनुहुन्छ। भाइले सही जुनसुकै जहाँसुकै पुराण भए ठाउँमा भाइलाई हामी देखिरहेका छौँ। भाइले पुरस्कार न
चोरी दही माखन खाने नगर। कृष्ण तिमी बाँसुरी बजाउने नगर, कृष्ण तिमी बाँसुरी बजाउने नगर, चोरी चोरी दही माखन खाने नगर, चोरी चोरी दही माखन खाने नगर, कृष्ण तिमी बाँसुरी बजाउने नगर, कृष्ण तिमी बाँसुरी बजाउने नगर, कृष्ण तिमी बाँसुरी बजाउने नगर, चोरी चोरी दही माखन खाने नगर, चोरी चोरी दही माखन खाने नगर। वृन्दावनमा दही चोर्ने चोर्ने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर, कृष्ण तिमी बाँसुरी बजाउने नगर, कृष्ण तिमी बाँसुरी बजाउने नगर, चोरी चोरी दही माखन खाने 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 नगर, ओ चोरी चोरी दही माखन खाने नगर।
अन्तिमको नम्बर भन्ने छुइनँ। नम्बर यस प्रकार छ, 5 3 3 7 1 1 0 1 3 7 2 8 5 1 3। लास्टमा यहाँ अटो प्याडमा जो भाइ हुनुहुन्थ्यो उहाँले प्रवेश गराउनु भयो। भाइलाई सम्मानको तालीले, जोरदार तालीले स्वागत गरिदिनु होला है। उहाँले प्रवेश गराउनु भयो। हजुरहरूले शङ्का गर्नुभयो होला, गुरुजीले नजिकैबाट देखाइदिनु होला भन्नुभयो होला, तर मैले यस्तो गरेर हेरेको उहाँले कताबाट देख्ने र गुरुजीका साथमा आएर उहाँले सम्मानको पुष्पगुच्छा हातमा लिनुहुन्छ, प्रसाद लिनुहुन्छ। जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रो कलाकार भाइ, अटोप्याड वादक भाइ हुनुहुन्छ मौसम शर्मा, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। राधे राधे। उहाँले सही नम्बर डायल गर्नुभयो। अन्तिममा 9 नम्बर थियो, 9 नम्बर डायल गरेर श्रीमद् भागवत महापुराणमा कति अध्याय छन्, कति स्कन्ध छन्? स्कन्ध पनि भन्नु पर्यो। हजुर बस्नुहोस्, अलिकति मिलाउनुहुन्छ भोलितिर। यदि यहाँहरू कसैले जान्नु भएको छ भने उठेर भन्नुहोस् है। पहिले अघि उत्तर दिनेले पाइँदैन है, बरु साथीलाई खुसीको सिकाउनु भने म केही पनि भन्दिनँ। राधे राधे। सिकाउन त पाइँदैन, तैपनि हामीले थाहा नपाई। टाइम सकेको सङ्केत पाइसकेको छ। यही प्रश्न बुवा दाजुभाइका लागि भन्नुहोस् पछाडिबाट। हजुर 365 सही जवाब आएको छ। आउनुहोस् बुवा, कसले उत्तर दिनुभयो? 12 स्कन्ध।
यहाँले सही जवाफ दिनुभएको छ। आदरणीय हाम्रो गुरु हुनुहुन्छ, हामीलाई पनि पढाउने गुरु हुनुहुन्छ पुष्प फयाल सर, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। आउँदै हुनुहुन्छ, श्रीमद् भागवत सम्मान गर्दै हुनुहुन्छ। राधे राधे। अब यसपछि बुवा दाजुभाइका लागि फेरि तयारी अवस्थामा आइसकेको छु, यहाँहरू पनि तयारी हुनुहुन्छ। हाम्रो स्वयंसेवक भाइले हेरिरहनु भएको छ। बुवा दाजुभाइका लागि अत्यन्तै सजिलो प्रश्न, श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धमा कति अध्यायले व्याख्या भएको छ अथवा कति अध्याय छन्? उहाँले सही जवाफ दिनुभएको छ। उठ्न अलिक गाह्रो हुँदो, घुँडाको समस्या हो। नाच्ने गर्नु कि घुँडाको समस्या सबै दूर हुन्छ। आउनुहोस्। उहाँले सही जवाफ दिनुभएको छ, 19 अध्याय। जय होस्। हिरा कार्कीले सही जवाफ दिनुभएको छ। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धमा 19 अध्याय छन् भनेर सही जवाफ दिनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला है।
आमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई वेदान्तेश्वर शिवालय तर्फबाट एउटा म भजन भन्न गइरहेको छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मुना शिव शिव हे शिव शङ्कर, तिम्रै बसमा आइरहेछौँ भर्खर, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, तिम्रै बसमा आइरहेछौँ भर्खर, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। बाघको छाला पुटुकी कसेर, बाघको छाला पुटुकी कसेर, हेर्दैछौ कि कैलाशमा बसेर, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव तिमी ध्यानमा बसेका, शिव तिमी ध्यानमा बसेका, वरिपरि खरानी बसेका, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव तिमी ध्यानमा बसेका, शिव तिमी ध्यान, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू शङ्कर, शिव शिव हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, तिम्रै बसमा आइरहेछौँ भर्खर, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू।
जोगी भए पनि जानु छ, राजा भए पनि जानु, आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। प्रभु तिम्रो सम्झना। जन्म मरण संसारमा सधैँभरि हुन्छ, जन्म मरण संसारमा सधैँभरि हुन्छ। आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ, आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ। गरे कृष्णले सबै विश्व कल्पना, गरे कृष्णले सबै विश्व कल्पना। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। धर्म भुले तीर्थ भुले भुले प्रभुलाई, धर्म भुले तीर्थ भुले भुले प्रभुलाई। जीवन व्यर्थै बिताएछु यो धरतीमा आए, जीवन व्यर्थै गुमाएछु यो धरतीमा आए। लाग्न थाल्यो संसार झुटो सपना, लाग्न थाल्यो संसार झुटो सपना। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
इन्द्रले यस्तो कुरा भन्दा कुरा त ठिकै हो त, अनि निस्किन्छ त त्यो समुद्रबाट अमृत चाहिँ भनेको निस्किन्छ नि, किन ननिस्किनु? समुद्रमा त के छ, प्रक्रिया के हो भन्ने कुरा त देवताहरूलाई भगवान्ले सम्झाएको छैन, थाहा छ। ती दैत्यहरूलाई त हुन्छ भने त्यति हो, उनीहरूलाई अरू केही कुरो पत्तो अत्तो केही छैन। नागलाई मूर्ति बनाइयो र अनि समुद्रलाई ठेकी बनाएर मोही पार्न थालियो। मोही पार्ने भनेपछि हामीलाई चौथो कता गयो, हर्पे कहाँ गयो, यी सबै शिरतिर। किनभने देवताहरूले भने, हे भाइ हो, तपाईँहरू अलि बलवान पनि हुनुहुन्छ, बलिया पनि हुनुहुन्छ, देवताहरू अलिक दुब्ला भन्नु पर्यो नि, किनभने अलिकति जो कमजोर छ नि, कमजोरलाई ठुलो बनाउनु पर्छ अरे कि बनाउनु पर्छ है। फेरि तपाईँ जतिको जतिलो त को छ र भनेपछि अलिक सन्तोक मान्छ। दानवहरूलाई तपाईँहरू जतिका त अरू को छ र भन्ने चाहिँ अलिक सन्तोक मान्ने स्वभाव भएको हुनाले दाजुभाइको जात हो, उहाँहरूले कुरा बुझेको थियो। तपाईँहरू अहिले बलिया पनि हुनुहुन्छ। बासुकी नागको शिरतिर चाहिँ तपाईँहरू अमङ्गल भाग हो, हामी पुच्छरतिर समाउने हौँ र हामी त शिरतिर समाउने हौँ भने ए ल ठिकै छ त, त्यसो भए त राम्रै कुरा भयो, शिरतिरै समाउनुहोस् भनेपछि दानवहरूले शिरतिर अब समाउने भए वासुकी नागको, देवताहरूले पुच्छरतिर समाए। अनि यो सर्रसँगले मोही पर्दा त ठुलो ठेकी छ नि, समुद्र रूपी ठेकी त सबै समुद्र त हल्लियो, तर टाउकाबाट तानेको हुनाले सर्पको विष टाउकैतिर हुने विष सबै छरिएर विषै विषले हाहाकार मच्चिन थाल्यो। दानवहरू त्यहीँबाट अप्ठ्यारो मान्न थाले, विष लाग्न थाल्यो। अनि फेरि उनीहरूले छोडिदिए, सर्पको विष लाग्नु कसरी तान्न सक्थे? छोडिदिएपछि फेरि उनीहरूले भन्यो, ल हामी नसक्ने रहेछौँ, पुच्छरतिर हो भने समाउँछौँ, शिरतिर चाहिँ समाउँदैनौँ भने। फेरि रोज्ने बेलामा त शिर रोजेका थिए। फेरि देवताहरूले भन्नुभयो, लौ त तपाईँहरूले सक्दैनौ भने हामी प्रयास गर्छौँ भनेर शिरतिर समाए देवताहरूले, पुच्छरतिर दानवहरूले समाउनु भयो। अनि यसरी समाएपछि जोडसँगले समुद्र मन्थन हुन थाल्यो। त्यहाँबाट पहिले हलाहल विष निस्किएर फेरि हाहाकार मच्चियो। कोहीका छाती फुटे फुटे कमर उठे भनियो। देवताहरूलाई थाहा छ भगवानको प्रेरणा छ र पो नडराइकन गर्छन् त। दानवहरूलाई त थाहा छैन यो त नहुने काम रहेछ, सफल नहुने काम रहेछ क्यार, छोडिदेऊ क्यार जस्तो लाग्न थालिहाल्यो त्यहाँनिर। अनि त्यहाँबाट हलाहल विष निस्कियो। समुद्र मन्थन गर्दा हलाहल विषले सबै भागे उपाय छ भनेपछि भगवान शङ्करले भन्नुभयो, खैल्याउन त म हातमा राखेर भन्नुभयो। हातमा राखेर यसो विचार गरेको, त्यहाँ पार्वती पनि सँगै हुनुहुँदो रहेछ। अनि यसो स्वाट्ट पुग्न खोजेको हातसम्म आकार हुने सबै चाहिँ मृत्युमा जाने, तपाईँ चाहिँ सन्चै भइरहला त यो चिज खाँदा तपाईँको पेटमा के बसेका छन्, विष पिउनुहुन्छ कतै भन्ने भावनाले यसो समय दिनुभयो। अनि शङ्करजीले विचार गर्नुभयो, हुँदैन यसलाई म पेट यसो सुरुप्प पारेर घाँटीमै राख्नुभयो। घाँटीभन्दा पर तल जान दिनु भएन, फेरि त्यसले पेट गाडौला कि भन्ने पनि। अनि त्यो भएको हुनाले शङ्करले विष पिइदिएर शङ्कर भगवानको घाँटी निलो हुँदै गयो बिस्तार बिस्तार। त्यसै भएर शङ्कर भगवानको एउटा नाम के छ भने नीलकण्ठ भगवान भनेर शङ्करजीलाई बुझिन्छ। भन्नुहोस्, मैले ठ्याक्कै भन्न सकिनँ अहिले। ऋषिकेशबाट 4-5 किलो शिवलिङ्ग छ, त्यो निलो देखिन्छ। म पनि गएर हेरेर त आएको पनि भन्ने बेला बिर्सिन पनि पाइन्छ नि। हजुरभरि बिर्सिने रोग सबैलाई लागेको छ, बिर्सिए भन्दा त्यति अप्ठ्यारो पनि मान्नु पर्दैन। धेरैले बिर्सिनुहुन्छ, म पनि बिर्सिने मध्येको एउटा साथी हुँ भन्दा के फरक पर्ला त। नीलकण्ठ भगवानको त्यहाँ राम्रो ठुलो मूर्ति त्यहाँ राखेको छ, सबैजनाले पूजा गर्नुहुन्छ। अनि यो नीलकण्ठ भगवान सम्झिँदा यसरी विष पिएको भन्दा त्यहाँ चाहिँ त्यो निलो निलो मूर्ति छ। यसरी नीलकण्ठ भगवानको दर्शन पनि गर्न हामीले पाउने ठाउँहरू प्रशस्तै छन्। यस्ता प्रकारले भगवानको नाम यसरी आयो। भगवानका जति नाम छन् एउटा एउटा ती काम भएर नै हो। त्यो सबै हामी नजान्नु, आफ्नो तरिका नजान्नु हाम्रो कमजोर हो। भगवानको अब देवताहरूलाई थाहा छ, बारम्बार कठोर विघ्नहरूले कस्तै सल्लाह गर्नुभयो, अमृत त निस्किने नै हो छ, तर कतिखेर निस्किन्छ कोसिस गर्नुपर्छ। पहिल्यै काम राम्रो थाल्ने, अप्ठ्यारो पऱ्यो भनेर नहार्ने यो स्वभाव जसको छ उसैले फलिफाप पाउँछ भन्ने कुरा देवताहरूले जानेको फेरि उहाँहरूले आरम्भ गर्नुहुन्छ समुद्र मन्थनका लागि। त्यसरी फेरि अब समुद्र मन्थन गर्दा कामधेनु नामकी गाई निस्किनुहुन्छ समुद्रबाट। अब त्यो गाई कसले लिने भनेर फेरि यसो हेराहेर हुन्छ। ऋषिहरूले विचार गर्नुभयो, भगवानलाई खुसी तुल्याउनका लागि गाईबाट निस्केको क्षीर दुध अमृत समान हुन्छ भन्ने विचारले ऋषिहरूले प्राप्त गर्ने इच्छा गर्नुभयो र उहाँहरूलाई दियो। दानवहरू यसो हेरे मात्रै, दानवहरूलाई त्यो दुध दही भन्ने कुरा खासै त्यस्तो मन नपर्ने, उहाँहरूलाई मनपर्ने त अर्कै बोतलको पानी हुन्छ। उहाँहरू त्यस्ता स्वभाव भएको हुनाले त्यति वास्ता पनि गरेनन्। आफूलाई नचाहिने चिज भएको हुनाले त जसले लैजाओस् न के हुन्छ र। कामधेनु त्यसरी लगे। त्यसपछिबाट फेरि समुद्र मन्थन गर्दा उच्चैश्रवा नाम गरेको घोडा निस्किए। उच्चैश्रवा बलिले लानुभयो। त्यसपछि फेरि समुद्र मन्थन गर्दा ऐरावत नाम गरेको हात्ती उत्पन्न भए। अनि त्यो हात्ती चाहिँ इन्द्रले लगे। पालै पालो लाने हो, सल्लाहले भइगयो हामीलाई चाहिँदैन भने त अर्काले लान मिल्छ, नभए त निस्किएको चिज पालै पालो बराबरी हो भन्ने कुरा छ।
ऐरावत हात्ती इन्द्रले लिनुभयो। त्यसपछि फेरि समुद्र मन्थन गर्दा कौस्तुभ नामको मणि निस्कियो। त्यहाँ कौस्तुभ नामको मणि चाहिँ भगवान पनि त्यहीँ कल्पवृक्ष भन्ने निस्कियो। कल्पवृक्ष स्वर्गमा पाइने देवताहरूले लानुभयो। अनि त्यो कल्पवृक्षले जसलाई जस्तो जे चिज चाहियो त्यो प्राप्त हुन्छ। त्यहाँ गएर यस्तो हामी कहाँ पनि भएको भए त हामी पनि त्यस्तो चाहिएको कुरा सम्झिन्थ्यौँ होला, तर के गर्ने, हामी कहाँ उपलब्ध छैन। कल्पवृक्ष लिनलाई उहीँ जानुपर्छ, यताउति कतै भए पनि हामीले चिन्न सकेको छैन। नचिन्नु र नहुनु त उस्तै उस्तै त हो नि। कल्पवृक्ष देवताहरूले लानुभयो। त्यसपछि अप्सराहरू निस्किनुभयो, देवताहरूले नै लाने इच्छा गर्नुभयो। त्यसपछि लक्ष्मी देवी निस्किनुभयो। अनि लक्ष्मी देवी चाहिँ कसले लिने भनेर सबैले चासो गर्नुभयो। अनि त्यहाँ कोही पनि हुनु भएन। सबैले लिन चाहने इच्छा, प्रत्येकले मैले पाए हुन्थ्यो, मैले लान पाए हुन्थ्यो भन्ने भएको हुनाले त्यहाँ भगवान्ले के व्यवस्था गरिदिनु भयो भने, अब यी लक्ष्मीलाई सबैलाई चाहिएको छ लक्ष्मी, लक्ष्मीले जसलाई इच्छा गर्दछिन्, जसलाई माला लगाइदिन्छन् उसले मात्रै लान पाउने भनेर त्यस्तो व्यवस्था मिलाइयो। सबैजना आफ्ना आफ्ना ठाउँमा बस्नुभयो। लक्ष्मीलाई एउटा माला दिइयो र भनियो, हे लक्ष्मी देवी, तपाईँलाई जो इच्छा छ, जसलाई राम्रो लाग्छ, कसैले को डर नमानिकन, डर धाक नसम्झिकन आफूले इच्छाएको व्यक्तिलाई माला लगाइदिनु होला, अनि हजुर उसैसँग बस्नुहोला अथवा जे गर्नुहोस् भनेर उनकै अधीनमा छोडियो, एउटा माला दिइयो। भगवान समेत त्यहाँ सबै आफ्नो आफ्नो स्थानमा बस्नुभयो। सबैलाई इच्छा छ लक्ष्मी देवीले माला मैलाई लगाइदिए हुन्थ्यो भन्ने। राम्रो, अत्यन्त राम्री सुन्दरी भएको हुनाले आफूले सजी सजाउ भएर यसो कोरी बाटी लुगा दिउँ त माला। हे बाफरे, धेरै ठुलो सभा छ, अब के गर्ने, सिद्धहरूलाई माला लगाइदिउँ भनेर शिवजीलाई पो लगाइदिउँ कि माला भनेर यसो विचार गर्नुहुन्छ। अब शिवजीको आयु अत्यन्त लामो त छ त नि, कहिल्यै नाङ्गैले चाहिँ मुण्डमाला पनि लाउनुहुन्छ, स्वरूप त्यति राम्रो छैन। म यस्ती राम्री छु। गरल मसनम दिक्पटधरो जटाधारी कण्ठे अनि ऋषिहरूलाई लगाइदेऊ न त भनेर यसो विचार गर्नुहुन्छ। सबै थोक राम्रो त छ नि, तर अलिकति कुरा मिलेन भने ऋषि राम्रो भएन नि। अब यी बलवान दैत्यहरू बलितिर छ, यिनीहरू राम्रा सुन्दर पनि छन्, तर यिनीहरूको स्वभाव त्यति राम्रो छैन। के माला लगाइदिने होला, अब कसलाई लगाइदिने, छान्दै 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 हेर्दा अब भगवानलाई लगाइदिनु पर्यो भन्ने चाहिँ लाग्छ मनमा। लक्ष्मीको विचारमा कसैले कमी नदेखेको लक्ष्मीले कमी देख्नु भएको छ भगवानमा। दुःख पाएकाहरूलाई कृपा गर्नमा पनि भगवान जतिको अरू कोही पनि हुनुहुन्न। अनि सुन्दरता, बल, कृपा, आयु, ऐश्वर्य, यश, कीर्ति, मान, सम्मान भगवान जतिको अरू कोही पनि छैनन्। तर भगवानमा एउटा के कमी रहेछ भने मलाई चाहनुहुन्न। म चाहिँ भगवानलाई सतत चाहन्छु, निरन्तरता दिएर चाहन्छु, तर भगवान चाहिँ मलाई त्यस्तो माला लगाइदिए हुन्थ्यो भनेर जरक र जुरुक परेर घरि घरि हातले यसो मलाई नदेखे झैँ गरेर मलाई नै इसारा गर्ने गर्छन्, तर भगवानलाई त्यस्तो छँदै छैन। मलाई माला जोसुकैलाई पहिराउन्, अब जे होस्, भगवान चाहनुहुन्न मलाई त के हो, म त भगवानलाई चाहन्छु नि, मैले त भगवानलाई प्रापति भगवान त्यसपछि अरू सभासद हेरेको हेरे गर्नुभयो, किनभने कुरा अघि नै टुङ्ग्याइएको छ नि त। माला जसलाई लगाइदिन्छन् लक्ष्मी देवीले, कसैले समुद्र मन्थन गर्दा वारुणी देवी निस्किनुभयो। वारुणी देवी चाहिँ समुद्र मन्थन गर्न थालियो। समुद्र मन्थन गर्दा एक दुईटा हातमा कलश लिएर यसो शिरसम्म पुग्ने गरी बोकेर धन्वन्तरी भगवान निस्किनुहुन्छ कलश लिएर। अब यो चाहिँ अमृत हो, यो अमृत सबैले खानुपर्छ भनेर उहाँहरू तत्पर हुनुभयो। यसपटक चाहिँ अमृतै निस्कियो। अब हाम्रो लक्ष्य भनेको यही अमृत हो, यसैलाई हामीले ग्रहण गर्नुपर्छ भन्ने सबैको इच्छा भयो। अब दैत्यहरू हामी बलिया छौँ भनेर त्यो अमृतको घडा खोस्न लागे। खोस्न गएर यता र उति पारे। दैत्यहरूले दिएकै थिएन, उनीहरूले एकलौटी पार्न लागे।
कुरा भनेको थियो सबैले बराबर खाने है, कसैले कसैलाई घटीबढी नपार्ने भन्ने सल्लाह भएको थियो। देखेर भगवानले तुरन्त मोहिनी अवतार लिइदिनु भयो, मोहिनी अवतार दिनुभयो, अत्यन्त सुन्दरी कन्याको स्वरूप बनाइदिनु भयो भगवानले आफ्नो स्वरूपलाई। र जो हेर्छ त्यतैतिर हेरि नै रहन्छ। अनि देवता त्यो अमृत लिएर दैत्यहरू त्यहाँ बसेका, जब दैत्यका छेउछाउ मोहिनी अवतारतिर गएर मोहिनीले भन्नुभयो, हे तपाईँहरू को हुनुहुन्छ, तपाईँ को हो भनेर त्यो उनीहरूले सोधे। यति राम्री कहाँबाट आयौ हँ? हेर ती देवताहरूतिर यी जाँदै गएनन्, यी कति जान्ने रहेछन् भने यी कहाँबाट राम्रा पनि छौँ भनेर यिनले अघि चिनिसकेकी छिन्, हेर्नु हेर न भनेर दैत्यहरू आपसमा कुरा गर्न थाले। देवताहरू बलिया पनि छैन, तिमीहरूले यो घडामा के छ भनेर मिठो स्वरले मोहिनीले भन्दा यो अमृतको घडा हो, हामी दैत्यहरू मिलेर। उनीहरूले यसो विचार गरे, हेर यी कति राम्रो बोल्दै रहेछन्, यिनका हातबाट केही चिज लिएर खान पाता हामी पनि धन्य धन्य हुन्थ्यौँ होला भन्ने दैत्यहरूलाई लाग्यो। अनि यो के हो, के गरौँ त, म सबैलाई बाँडिदिन मिल्छ भनेर मोहिनीले भन्नुभयो। हामी त पनि त त्यही, म त अब यसै यतै घुम्ने हो, चिनजान पनि तपाईँहरूसँग त्यति राम्रो छैन, तपाईँहरू बडो ज्ञानी हुनुहुँदो रहेछ, असल हुनुहुँदो रहेछ, देख्ने बित्तिकै को कस्तो भन्ने अघि जान्नु हुँदो खाइएको छैन, सबैले मान्नुभयो। अनि त्यसो गरेर देवताहरू चाहिँ अगाडि यसरी मिलेर बस्नु भएको छ, पूर्व बसेर पश्चिम फर्किने, पश्चिम बसेर पूर्व फर्किने, नजिक नजिकमा बस्नु भएको छ। एक हात पर सजिलै अर्कालाई छुन सक्ने गरी दानवहरू चाहिँ लामो पङ्क्तिमा। अब मोहिनी भगवानले दानवहरूलाई नै पहिले दिन लाग्नुभयो र त्यति बेलामा पहिले सायद देवताहरूले खान पाउलान् कि भनेर स्वर्भानु नाम गरेको दैत्य सूर्य र चन्द्रको बिचमा आएर स्वाट्टैसँगले बसिदिएछ, यादै भएन पहिले त। अनि भगवानले, मोहिनी भगवानले सबैलाई अमृत दिनुभयो, दानवहरूदेखि नै दानवहरूको हातमा ट्याक्क राखिदिनु भयो। यसै खाउँ भनेको हात त दोब्रिँदैन, अनि नदोब्रिएका कारणले उनीहरूको हातमा राखेको राखै भयो। राखेको राखै भएपछि अब बाँड्दै बाँड्दै आउँदा देवताहरूका पङ्क्तिमा पनि आउँदा देवताहरूलाई पनि दिनुभयो र देवताहरूले चाहिँ देवताहरू बाँडेर खान जान्ने, दानवहरू चाहिँ आफूले जे भेट्यो त्यही मात्रै लिन जान्ने र देवताहरू बाँडेर खाने जान्ने भएको हुनाले हात यसो परेको छ, त्यसका मुखमा स्वाट्ट पारिदिए, उतापट्टिकाको हात आफ्नोपट्टि आएको छ, त्यसको हातको स्वाट्ट अमृत पिहाले। यस्तै गरेर ती स्वर्भानु दैत्यले पनि पिए। पिएपछि सूर्य र चन्द्रले ठ्याक्कै देखिहाले र भगवान्लाई भने, हे प्रभु, एउटा दैत्य आएर यहाँ खाएछ त, अब अरूले त सबै झरिहाल्यो, खानै पाएनन्, हातमा गएर शरीरतिरको भाग केतु भनेर ग्रहको स्थान दिनुभयो, किनभने उनीहरूले अमृत पिइसकेको हुनाले उनीहरू मृत्युमा पुग्दैनन्, यिनीहरू पनि अजर अमरै छन् भनेर देवताको स्थान राहु र केतु भएर यसरी त्यो दैत्यले बस्न पाउने व्यवस्था मिल्यो। यस्ता प्रकारले यो अमृत पिएको, अमृत सकिएपछि पिइसकेपछि सबैजना हेरेको हेरै भए, दानवहरूले पिउन पाएनन्, उनीहरू छक्क पर्न थाले। अनि भगवान्ले पनि आफ्नो स्वरूप सबैलाई त्यहाँ देख्दा देख्दै स्वरूप बदलिएर अन्तर्धान हुनुभयो। यसरी अन्तर्धान हुँदा अब दानवहरूले कुरा बुझे, ए यो सबै कर्म गर्न त छली विष्णुको काम पो रहेछ त, हेर हामी पनि के भएका, विष्णुले यस्तो स्वरूप लिएर सबै देवताहरूको काम बनाउनका लागि यो स्वरूप लिएको रहेछ, हामीले कुरा बुझेका रहेनछौँ भनेर दानवहरू फेरि हात हतियार उठाएर लडाइँ गर्नका लागि तयार भए। अब यस्तो छल गर्ने, यति हामी यस्ता बलिया, तिमीहरू खान काम भने हामी गर्ने बढी, अनि खाने अमृत भन्ने सबै तिमीहरू नै लिने भन्ने विचार गरेर उनीहरू फेरि पनि लडाइँका लागि उद्यत हुन्छन्। यसरी अमृत मन्थनको कथा र अमृत पान गरेको कुरा हामीले यथाधीत यथामति संक्षेपमा सुन्यौँ। अब फेरि हामी एउटा भजन श्रवण गरौँ, त्यसपछि दानव र दैत्य दानव सुनौ। भक्तवत्सल भगवानको।
बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हेर भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर मान्दैछन्। सालभरिको सालको पाता, सालभरिको सालको पाता, श्याम श्याम भन्छ राजै, राधे राधे भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हेर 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 सन्तलाई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सत्सङ्ग छोडी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। पैसा पनि खल्तीभित्र, पैसा पनि खल्तीभित्र, सीता सीता भन्छ राधे राम राम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भए। हेर धर्मको नाममा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। बिहानीको शीतको कृष्ण भन्छ राजै राधा राधा भन्छ, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
श्री कृष्णचन्द्र भगवानको
जय।